छोरी पायो जवैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। बडा यिनकी बुहारीले दुःख दिइरहेछ यिनलाई। एउटा यस्तो शिक्षा दिनुहोला जुन शिक्षाले बाबुआमालाई सम्मान गर्न सकोस्, त्यसको लागि एकचोटि ताली बजाइदिनु होला।
Preview.
अनि सरको नाम के? कृष्ण गेवाली। बसाइ त पुरा यस्तो छ नि सरको। आज नयाँ मोडल आएर आउनु आएको मजा देख, अनेक ताल हुन्छ मान्छेको देखाउने पनि। कोही कोहीले जाडामा एक तोलाको सिग्री ला हुन्छ, कसैले देख्दैन, पछ्यौराले छेक्या हुन्छ, देखाउन पर्यो भने छ्या मलाई चिला देखियो नि त, त्यति भएपछि त देखियो। अनि यहाँ पण्डित चाहिँ को हो? विशेष पण्डित यहाँको को? नेपाली तपाईँलाई संस्कृत आउँछ? आउँछ? राम्रो सर, सरै हो क्या अगाडि आउनु संस्कृत। ल, तमसोमा ज्योतिर गमय भनेको के हो?
अँध्यारोबाट उज्यालोतर्फ लैजाऊ।
तर अचालका केटाकेटीले त्यस्तो बुझ्दैन, संस्कृतै थाहा छैन अचालकालाई। तमसोमा ज्योतिर गमय भनेको के हो भन भनेको एउटा केटाले के भन्नु थाहा छ? तमसोमा ज्योतिर गमय भनेको आमा तिमी सुत, म ज्योति मगरसित जान्छु भने। त्यही भएर संस्कृत भाषाको पनि विकास होस्। अनि एउटा छ नि कपुर गौरव
करुणावतारम
भएन, कपुर गौरव संसार सारम मिले।
करुणावतारम भुजगेन्द्र
यो ज्वाङमा त यो मिल्दै मिलेन, अझै खोला खेतेपट्टि त यादै गर्दैन। खोला खेतेले त के भन्दा रहेछन् भने म पनि खोला खेते नै हो। कपुर गौरम कपाल खौरम करुणावतारम टपरीलतारम भुजगेन्द्र हारम संसार सारम दुनाका पैसा गोजाभित्र पारम। अरू पनि संस्कृत सर्छु के। गुरु माता पिता के अरे
गुरुर् ब्रह्मा
होइन, गुरु माता पिता तुमे ब्रह्म सखा भन्ने के छ नि?
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव।
तपाईँलाई संस्कृत पनि पुरै इङ्ग्लिस नै आउँदो रहेछ, न संस्कृत बुझिन्छ न इङ्ग्लिस बुझिन्छ। ल सरलाई फेरि पनि सम्मान छ। मतलब मैले भन्न खोजेको संस्कृत भाषाको विकास होस्। अहिलेकाले संस्कृत आउनु भए फेसबुक आउँछ। पहिला पहिला कखरा पढ्दा हामीले कसरी पढिन्थ्यो थाहा छ? कपुरीका थोपाले खा गाई गोडेगा सिगान पुस्दै। अचालकाल त कपुरी क पनि कसरी पढ्न थालेछन्? कपुरी क थोपले ख गाई गोडे ग ओ य पढाइ यस्तो खालको भयो। त्यही भएर सबै शिक्षाको विकास गर्नु हो भने एकचोटि ताली बजाउनु। र कोही पनि अभिभावकले आफ्नो छोरालाई पल्ला घरको छोरोले यति राम्रो पढ्छ। हाम्रो पारेश्वर सर हुनुहुन्छ, हाम्रो युवराज सर आउनुहोस् त, Pareshwar sir, Yuvraj sir, Hari sir, अनि ओम प्रकाश सर आउनुहोस् ल ल आउनुहोस्। अनि हेड सर ठिक छ नि? आउनु, तपाईँ पनि आउनुहोस्, आउनुहोस् ल। अब यसो हेर्दाखेरि एकचोटि ताली बजाइदिनुहोस्। तपाईँ पर तर कहिल्यै पनि पर नहुनु होला, सधैँ नजिक हुनुहोला। हाम्रो युवराज सर गाउँको माया बोकेको मान्छे, जो काठमाडौँमा धन थियो, घर थियो, पैसा थियो, सबै थियो, पुगिया थियो, तर गाउँको मायाले फर्कायो। नौका छेउमा परेको बतासे कान्छा एकाङ्की थियो नि, त्यही पाठ पढेर उहाँ फर्कनुभयो। एकचोटि उहाँको लागि ताली बजाइदिनु होला गाउँको युवक। उहाँलाई नपुग्दो केही पनि थिएन। अब पारेश्वर सर रुद्रवेणी बस्ने, रुद्रवेणीमा दुईटा भगवान छन्, एउटा राम मन्दिरमा, एउटा पुलका मुखमा। ताली बजाइदिनुहोस् न भगवान भयो। तर स्कुल आउने बाटो चाहिँ भएन, केटाकेटी उछिट्टे होइन। अर्कोचोटि आउँदा बाटो बनिएर एकचोटि ताली बजाइदिनुहोस्। अनि ओम प्रकाश सर अहिले स्वास्थ्य राम्रो छैन, राम्रो छ। तर सबैभन्दा विश्वमा सबैभन्दा ठुलो कोठी भनेको उहाँको छ। नपत्याए नाकमा हेर्नुहोस्। एकचोटि उहाँहरूलाई ताली बजाएर सम्मान गरिदिनु होला। ल, सबै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। अब मैले कार्यक्रम सुरु गर्छु, सिउन आएर अब सबैलाई सम्मान गर्दै घरले कुर्ची तानेर कुर्चीमै बस्नुहोस्। ल,